टुडीखेलमा गएर रास्वपाका 20 जना सांसदले परेवा उडाएर रविजीको रिहाईको माग गर्दा भयो नि त। किन आउने सडकमा, किन माइतीघर जाम गर्ने? उहाँहरू आफ्नो मुद्दाको लागि लड्ने कि गणतन्त्रका लागि लड्ने? हामी त भनिसक्यौँ यो गणतान्त्रिक संविधान रह्यो भने अब एमाले र काङ्ग्रेस मिलेर चुनाव लडिदियो भने के गर्नुहुन्छ उहाँहरूले? उहाँहरूका लागि लोकतन्त्र हुन्छ? उहाँको सभापति प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा छ, बारम्बार प्रतिशोध भइराखेको छ, बारम्बार थुनामा राखेको छ, चुनाव बदर गरिदियो, नागरिकता च्यातिदियो उहाँको, तर रास्वपा बोल्न सक्दैन। फेरि निलो क्रान्ति भन्छ। त्यसो भए जानुस्, सेतो परेवालाई निलो रङमा डोब्नुहोस् र परेवा उडाउनु। रविजी बाहेक 20 जना लोगो लगाएका सांसद भन्नुपर्छ, अझ त्यो लोगोमा रमाइरहेका सांसद भन्नुपर्छ, अझ सेलिब्रेटी सांसद भन्नुपर्छ। हेर्नुहोस्, मेरो उहाँहरूलाई प्रश्न के छ भने उहाँहरू गणतन्त्रको पक्षमा हो कि सभापतिको पक्षमा हो? उहाँहरू लोकतन्त्रका पक्षमा हो कि यो सत्ताका पक्षमा हो? उहाँहरूको जुन छातीमा झुन्डेको लोगो छ नि, त्यो लोगो के कारणले उहाँहरूले झुन्डाउनु पाउनुभयो भन्दाखेरि त्यसको कारण हो रवि लामिछाने के। हेर्नुहोस्, तर आज रवि लामिछाने थुनामा हुनुहुन्छ, पार्टीले निर्णय गरिसक्यो प्रतिशोध हो भनेर। रवि आउँदै हुनुहुन्छ, फेरि रविका अगाडि देखिनु पर्यो, फेरि सेलिब्रेट गर्नु पर्यो, लोगो त लाएकै छ, उहाँहरू माइती घरमा उभिँदै हुनुहुन्छ। ए आन्दोलन गर्ने गलत हो भने उहाँहरू किन आउने माइती घरमा? गएर बसे हुन्छ, संसद डाक्नलाई अब पर्खेर बसे हुन्छ, जुङ्गामा ताउ लाएर बसे हुन्छ, भरे बेलुका गएर सेकुवा सेकुवा के के खाने हो खायो हुन्छ क्या उहाँहरूले। जुन पार्टीले आफ्नो सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गले राज्यले थुनामा राखेको छ भनेर भनिराखेको छ नि, त्यसका विरुद्धमा ती सांसदहरूले के गर्न सके त? त्यो पार्टीले के गर्न सक्यो त भन्दा यो त जनताका अदालतमा त उहाँहरूले जवाब दिनुपर्छ। अब केही केही रास्वपाका सांसदहरूले हामी गणतन्त्र त जसरी पनि धान्छौँ भनिराखेका छन्। हामी उहाँहरूलाई खुला चुनौती के दिन्छौँ भने तपाईँहरू तपाईँको पार्टी जोगाउनुहुन्छ कि गणतन्त्र जोगाउनुहुन्छ? तपाईँको सभापति जोगाउनुहुन्छ कि गणतन्त्र जोगाउनुहुन्छ? तपाईँको छातीमा लाउने लोगो जोगाउनुहुन्छ कि तपाईँको सभापति जोगाउनुहुन्छ? 52-53 जनाको केन्द्रीय कमिटीले देश हाँक्न सक्छ? अनि उहाँहरू के जर्नेल हो? ती जर्नेलहरूलाई हामीले सलाम हान्नुपर्ने हो र? उहाँहरूको संवादै छैन, संवादहीनतामा छ।
ए राजसभाका सांसदहरूको संवाद छैन भन्नुभयो?
कमसे छैन, हामीसँग कहाँ सांसद छ, के अरे सांसदहरूको संवाद भएको छ त? अनि विपक्षी दलहरूसँग खै त उहाँहरूले खै विशेष अधिवेशन माग गर्न सक्नु भएको? त्यो पनि सक्नु भएको छैन। संसदभित्र पनि उहाँहरूको हरकत छैन, बाटामा पनि हरकत छैन के। उहाँहरू त पर्खिराख्नु भएको छ अदालत गएपछि रविजी छुट्नुहुन्छ भनेर। अनि के छ भने कोरम पुर्याउने आन्दोलन के त, रोए जस्तो गर म पिटे जस्तो गर्छु भन्ने हुन्छ नि, आफै धामी आफै झाँक्री भन्छन् नि, त्यस्तो मात्रै देखिएको छ के। त्यो जरिवाना त बालेनले गरे होइन नि, बालेन त मुखमा मात्रै पर्या हो के। बालेन सिद्ध्याउनका लागि बालेनको विरुद्धमा केपी ओलीजीलाई उभ्याइदिए के। हेर्नुहोस्, फोहोर गरेपछि त जरिवाना त तिर्नु पर्यो नि त। सङ्घीय सरकारको प्रमुख र स्थानीय सरकारको प्रमुख लडाइदिएपछि अनि यो सङ्घीयता बाँच्छ? म त फेरि पनि भन्छु, तपाईँको सङ्घीयता बाँच्नेवाला छैन। तपाईँले सङ्घीयता बचाउने हो भने बालेनलाई स्वीकार गर्नुहोस्, यो तपाईँको बाध्यता हो के। यदि होइन बालेन सिद्ध्याउनुहुन्छ भने हामी सङ्घीयता सिद्ध्याउँछौँ भनेर फेरि बालेनका सेनाले भन्यो भने या बालेन पक्षधरहरूले भन्यो भने अनि के हुन्छ त फेरि?
के अहिले ओलीले बालेनको अस्तित्व स्वीकार्नु भएको छैन अहिलेको प्रधानमन्त्री?
होइन, बालेनको होइन, मैले त भनिसकेँ, काठमाडौँका महानगरका मेयरको अस्तित्वलाई निषेध गर्न खोजिएको छ, सिद्ध्याउन खोजिराख्नु भएको छैन, सिद्ध्याउन सकिराख्नु भएको छैन।
तपाईँ त गम्भीर कुरा गर्दै हुनुहुन्छ।
किन सिद्ध्याउने बित्तिकै त सङ्घीयता सिद्धिन्छ, फेरि त्यहाँ जोडिएको छ। उहाँहरूले नमिठो पनि बोल्नु भएन, उहाँहरूले संसदको बेल पनि घेराउ गर्नुहुन्न, रविजीका लागि संसदमा पनि आवाज उठाउनुहुन्न, सडकमा पनि आवाज उठाउनुहुन्न र सभापतिलाई प्रतिशोध भयो भन्दाखेरि त्यो प्रतिशोधका विरुद्धमा रास्वपा प्रस्तुत हुन सक्दैन भने रास्वपाले अनि परिवर्तनलाई संस्थागत गर्न सक्छ, परिवर्तनको जनताको चाहनालाई सम्बोधन गर्न सक्छ, अनि जनताका पक्षमा जनतालाई अन्याय पर्यो भने आवाज उठाउन सक्छ? सक्दैन। रास्वपाले बोक्नुपर्ने मुद्दा त बालकुमारी हत्याकाण्डको फाइल सार्वजनिक गर भन्नुपर्ने हो कि होइन? आफ्नो पार्टीको सभापति रविजी गृहमन्त्री हुँदा त्यो फाइल सार्वजनिक गर्न सकेन। हेर्नुहोस्, प्रतिवेदन तयार थियो, सार्वजनिक गर्न सकेन। हामी भ्रष्टाचारीलाई कारवाही गर्छौँ भन्यो, कारवाही गर्छौँ भनेर बोलेकै राति के छ भने माफिया र तस्करहरूले सरकार लडाइदिए। हेर्नुहोस्, भन्दा यति कमजोर स्थितिमा भएको रास्वपाले आफ्नो सभापतिलाई, मैले भनिहालेँ कि गणतन्त्र जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यता काठ थाप्नतिर नलाग्नु, छुटी चाउले आकाश थाम्दैन। तर तपाईँको सभापतिलाई प्रतिशोध जुन भएको छ, प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा हुनुहुन्छ, तपाईँको सभापति तपाईँहरूले जोगाउन सक्नुहुन्न भने आउनुहोस्, हामीसँग मद्दत माग्नुहोस्। अब राजावादी र तपाईँहरूका बिचमा कित्ता काट्न राख्नुहोस् क्या।
ए तपाईँले सहयोग गर्नुहुन्छ अब रविलाई छुटाउन?
हामी राष्ट्रवादीहरूले हामी सहयोग गर्छौँ नि। गणतन्त्रको मूल्य र मान्यतामा गलत ढङ्गबाट कसैलाई राज्य शक्तिका कुनै पनि निकायलाई प्रयोग गरेर रविजीमाथि चौथो ठुलो दलमाथि दुराग्रह हुन्छ भने त्यो दुराग्रहका विरुद्धमा त हामी त सडकमा बोलिदिन्छौँ नि। सक्दैन त्यो पार्टीले भन्यो भने, मद्दत माग्यो भने हामी मद्दत दिन्छौँ। हामी त अहिले पनि आवाज उठाइदिइराखेका छौँ नि। दुर्गा प्रसाई पर्दाखेरि रास्वपाले एउटा वक्तव्य निकाल्न सक्यो? कति कन्जुस छ कि, कति लोभी छ क्या त्यो पार्टी, हेर्नुहोस् त। आज पनि दुर्गाजी थुनामा हुनुहुन्छ नि, निकाल्दैन हेर्नुहोस्। रविजीलाई गलत ढङ्गले प्रतिशोध भएको मात्रै भन्छ के? अनि त्यो देशभित्रको पार्टी हो कि होइन? देशभित्रको पार्टी हो भने एउटा सडकको नेता भई मान्छेहरूको आवाज उठाउने दुर्गा प्रसाई थुनामा छ, उसको थुना के हो त? उसले उठाएको मुद्दा के हो त? त्यो मुद्दाका बारेमा राष्ट्रिय रूपमा बहस चलाउनु पर्छ कि पर्दैन त्यो पार्टीले? त्यसको नेतृत्व कसले गर्ने हो? फेरि पनि रविजी बाहिर भएको भए सायद आवाज उठ्थ्यो कि। आज रविजी भित्र हुनुहुन्छ, प्रतिशोध भनेर निर्णय गरेको छ पार्टीले। एक झन्डै 37 38 कति 40 दिन भइसक्यो होइन
आज 39 दिन भयो।
है। तर ऊ के छ भने फेरि पनि विधिको शासन भन्छ। अनि यो देशमा विधिको शासन छ भन्ने कुरामा विश्वस्त छ रास्वपा, अनि यही गणतन्त्रलाई बचाइराख्ने भन्ने कुरामा विश्वस्त छ रास्वपा। ठिक छ, तपाईँहरू विश्वास मान्नुहोस्, तपाईँहरू आफै छुटाउनुहोस्। हामीले पनि तपाईँहरूले प्रतिशोध भनेको कुरालाई विश्वास मानेर रविजीमाथि प्रतिशोध हुनुहुन्न, रविजीमाथि प्रतिशोध हुँदै गर्दा दुर्गाजीमाथि पनि प्रतिशोध भएको छ भने त्यसका विरुद्धमा पनि हामीले बहस चलाउँछौँ, हामीले बोल्छौँ, हामीले खबरदारी गर्छौँ भनेर हामीले भनिराखेका हौँ। त्यसकारण हामीले के भनिराखेका थियौँ भने गगनजीलाई, काङ्ग्रेसका महामन्त्री गगन थापालाई उहाँले भन्नुभयो नि हाम्रो दाई हो प्रधान न्यायाधीश भन्नुभयो। ए दाई हो भने त त्यो पार्टीभित्रै राखेका हुन्थ्यो त, किन अदालत पठाएको? राजनीति गराइदिँदा हुन्थ्यो, दुईवटा क्षेत्रबाट चुनाव लडेर जित्दा पनि हुन्थ्यो। त्यसकारण म प्रधान न्यायाधीशज्यूलाई म गम्भीरतापूर्वक के ध्यान आकर्षण गर्न चाहन्छु भने त्यो अदालतका स्वतन्त्रताका लागि तपाईँले लड्नु छ भने नेपाली काङ्ग्रेसका लागि लड्नु त गगन थापाहरूलाई छाडिदिनुहोस् न। अब गगन थापाहरूले पार्टी जोगाउनका लागि प्रधान न्यायाधीशलाई पनि तानेर लिएर आएर के प्रधान न्यायाधीश पनि हाम्रो दाइ हो, त्यहाँ पनि हामी हाम्रो प्रभाव राख्न सक्छौँ भनेर देखाएर जनता झुक्क्याउँदै हुनुहुन्छ। त्यो भनेको के हो भन्दाखेरि त्यो स्वतन्त्र संस्थाको हुर्मत लिने काम हो के, त्यो प्रधान न्यायाधीशको पदको हुर्मत लिने काम हो। त्यो हुर्मत नलिनका लागि म नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाजीलाई आग्रह पनि गर्दछु।
दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर हामी बुद्ध टुडे टकमा छौँ र आज हाम्रो अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक रञ्जन खनाल। म ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अब अहिलेको समयमा देशमा राजनीतिक माहौल निकै फरक बनिरहेको परिस्थितिमा आज फेरि पोखराबाट रवि लामिछानेलाई चाहिँ काठमाडौँ ल्याउने क्रममा माइती घरमा आज प्रदर्शन भइरहेछ रास्वपाको। यो कुरालाई चाहिँ कसरी लिनु भएको छ यहाँले? यहाँको धारणा चाहिँ के यो कुरामा? के सही हो त्यो प्रदर्शन?
हेर्नुहोस्, यो चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका रविजी बाहेक 20 जना लोगो लगाएका सांसद भन्नुपर्छ, अझ त्यो लोगोमा रमाइरहेका सांसद भन्नुपर्छ, अझ सेलिब्रेटी सांसद भन्नुपर्छ। हेर्नुहोस्, मेरो उहाँहरूलाई प्रश्न के छ भने उहाँहरू गणतन्त्रको पक्षमा हो कि सभापतिको पक्षमा हो? उहाँहरू लोकतन्त्रका पक्षमा हो कि यो सत्ताका पक्षमा हो? संसदवादी दल हो कि रविवादी हो के उहाँहरू? अब मैले यसरी रविवादी भन्दा फेरि तपाईँले किन यति रविको पक्षधरता लिनुभयो भनेर उहाँहरूले प्रश्न उठाउनु होला। तर म ती सांसदहरूलाई उहाँहरूको जुन छातीमा झुन्डेको लोगो छ नि, त्यो लोगो के कारणले उहाँहरूले झुन्डाउनु पाउनुभयो भन्दाखेरि त्यसको कारण हो रवि लामिछाने के। हेर्नुहोस्, तर आज रवि लामिछाने थुनामा हुनुहुन्छ, पार्टीले निर्णय गरिसक्यो प्रतिशोध हो भनेर। रवि आउँदै हुनुहुन्छ, फेरि रविका अगाडि देखिनु पर्यो, फेरि सेलिब्रेट गर्नु पर्यो, लोगो त लाएकै छ, उहाँहरू माइती घरमा उभिँदै हुनुहुन्छ। ए आन्दोलन गर्ने गलत हो भने उहाँहरू किन आउने माइती घरमा? गएर बसे हुन्छ, संसद डाक्नलाई अब पर्खेर बसे हुन्छ, जुङ्गामा ताउ लाएर बसे हुन्छ, भरे बेलुका गएर सेकुवा सेकुवा के के खाने हो खायो हुन्छ क्या उहाँहरूले। जुन पार्टीले आफ्नो सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गले राज्यले थुनामा राखेको छ भनेर भनिराखेको छ नि, त्यसका विरुद्धमा ती सांसदहरूले के गर्न सके त? त्यो पार्टीले के गर्न सक्यो त भन्दा यो त जनताका अदालतमा त उहाँहरूले जवाब दिनुपर्छ। अब त्यसकारण म अन्तिम पटक सायद यसपछि म रास्वपा पार्टीका सांसदहरूलाई म केही पनि भन्नेवाला छैन के, किन जसले राजनीतिमा आएको छ, गणतन्त्रको राजनीतिमा आएको छ, फेरि आफूलाई एकदम भेटरान गणतन्त्रवादी भन्छन्। केही राप्रपाका केही रास्वपाका सांसदहरूले हामी गणतन्त्र त जसरी नै धान्छौँ भनिराखेका छन्। हामी उहाँहरूलाई खुला चुनौती के दिन्छौँ भने तपाईँहरू तपाईँको पार्टी जोगाउनुहुन्छ कि गणतन्त्र जोगाउनुहुन्छ, तपाईँको सभापति जोगाउनुहुन्छ कि गणतन्त्र जोगाउनुहुन्छ, तपाईँको छातीमा लाउने लोगो जोगाउनुहुन्छ कि तपाईँको सभापति जोगाउनुहुन्छ? अब यो प्रश्नका बारेमा जनताले व्यापक बहस गर्दैछन् के। र जनता केही समय अगाडि नै पनि त्यो पार्टीको कार्यालयमा गएर सभापतिका लागि सांसदहरूले के गर्छन् भनेर त्यहाँ छलफल चलाइरहेको थियो कि बहस चलाइरहेको थियो, त्यो मिडियाले बाहिर ल्याइराखेको छैन। त्यस कारण हामी चाहिँ विनम्रतापूर्वक के आग्रह गर्छौँ भने रास्वपा प्रतिशोध भन्छ भने रास्वपा के अरे आन्दोलनको पक्षमा हो कि रास्वपा फेरि संसदको पक्षमा हो के? त्यो
त्यसो रास्वपाले अब अहिले सडकमा पनि एक खाले आन्दोलन गरिरहेको जस्तो गरिरहेको छ होइन, र फेरि
होइन, मैले भनिहालेँ कोरम पुर्याउने आन्दोलन हो त्यो त आन्दोलनै होइन बाबा।
के हो त त्यो?
हेर्नुहोस् त, अगाडि 62-63मा जुन किसिमको आन्दोलन चलेको थियो नि, आगो बल्थे, टायर बल्थे, मान्छे मारिन्थे। अब
होइन, उहाँहरूले त अब निलो क्रान्ति गर्ने, एकदम शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने भनेर त भनिसक्नु भएको छ त।
त्यसो भए त परेवा उडाउँदा भयो नि त। टुँडिखेलमा गएर रास्वपाका 20 जना सांसदले परेवा उडाएर रविजीको रिहाईको माग गर्दा भयो नि त। किन आउने सडकमा, किन माइतीघर जाम गर्ने? त्यस कारण हाम्रो प्रश्न यो हो कि उहाँहरूले आफ्नो मुद्दाको लागि लड्ने कि गणतन्त्रका लागि लड्ने? हामी त भनिसक्यौँ यो गणतान्त्रिक संविधान रह्यो भने अब एमाले र काङ्ग्रेस मिलेर चुनाव लडिदियो भने के गर्नुहुन्छ उहाँहरूले? उहाँहरूका लागि लोकतन्त्र हुन्छ? उहाँको सभापति प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा छ, बारम्बार प्रतिशोध भइराखेको छ, बारम्बार थुनामा राखेको छ, चुनाव बदर गरिदियो, नागरिकता च्यातिदियो उहाँको, तर रास्वपा बोल्न सक्दैन। फेरि निलो क्रान्ति भन्छ। त्यसो भए जानुहोस्, सेतो परेवालाई निलो रङमा डोब्नुहोस् र परेवा उडाउनुहोस्।
भनेपछि रास्वपाले अहिले जुन बाटो अपनाइरहेको छ त्यसले गन्तव्यमा पुगाउँदैन भन्न खोज्नुभयो।
त्यो स्पष्ट छैन क्या, त्यो अभियान जस्तो चलिराखेको छ। हेर्नुहोस् त, 52-53 जनाको केन्द्रीय कमिटीले देश हाँक्न सक्छ? अनि उहाँहरू के जर्नेल हो? ती जर्नेलहरूलाई हामीले सलाम हान्नुपर्ने हो र? उहाँहरूको संवादै छैन, संवादहीनतामा छ।
ए, रास्वपाका सांसदहरूको संवाद छैन भन्नुभयो?
कमसे छैन, हामीसँग कहाँ सांसद छ, के अरे सांसदहरूको संवाद भएको छ त? अनि विपक्षी दलहरूसँग खै त उहाँहरूले खै विशेष अधिवेशन माग गर्न सक्नु भएको? त्यो पनि सक्नु भएको छैन। संसदभित्र पनि उहाँहरूको हरकत छैन, बाटामा पनि हरकत छैन के। उहाँहरू त पर्खिराख्नु भएको छ अदालत गएपछि रविजी छुट्नुहुन्छ भनेर। अनि के छ भने कोरम पुर्याउने आन्दोलन के त, रोए जस्तो गर म पिटे जस्तो गर्छु भन्ने हुन्छ नि, आफै धामी आफै झाँक्री भन्छन् नि, त्यस्तो मात्रै देखिएको छ के। हामी यो गणतन्त्रलाई संस्थागत गर्छौँ पनि भनेर भनिराख्नु भएको छ उहाँले, गणतन्त्रको मुद्दा बोकेर पनि राख्नु भएको छ। तर जुन गणतान्त्रिक संविधानले, जुन संसदले उहाँको सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गबाट हेर्नुहोस् त महिनौ दिनबाट थुनेर राखिराखेको छ के, त्यो मजाक हो।
37 दिनपछि अस्ति फेरि 15 दिन म्याद थप गरेको छ।
फेरि फेरि 15 दिन फेरि पनि ठुलो ठुलो हेरेर बसेको छ।
आज काठमाडौँ ल्याउँदैछ।
अनि मलाई लाग्छ आज पनि थुप्रै सांसदहरू लोगो लाएर रविजीलाई चाहिँ स्वागत गर्न जानुभयो होला एयरपोर्टमा, केही यहाँ नारा लाउन बस्नुभयो होला, त्यहाँ पुग्न नपाएका सांसदहरू यहाँ बस्नु भएको होला। तर ती सांसदहरूलाई म सोध्न चाहन्छु कि तपाईँहरूको कित्ता के हो त? यदि तपाईँहरूलाई अदालतमाथि भरोसा छ, राज्यबाट प्रतिशोध भएन भन्ने तपाईँहरूलाई लागेको छ भने घर बस्नुहोस् न तपाईँहरू, किन आउने, किन गर्ने आन्दोलन? सभापतिलाई उहाँहरूले झुक्क्याउँदै हुनुहुन्छ क्या।
होइन, उहाँहरूले त भनिरहनु भएको छ कि हामी चाहिँ कमसेकम एउटा चाहिँ दबाब दिएर गलत नहोस्, सजग मात्रै गराइरहेछौँ, बाँकी त हामी अदालती प्रक्रियालाई, न्यायिक प्रक्रियालाई चाहिँ सघाइरहेछौँ भन्ने उहाँहरूको भनाइ छ।
अनि के न्यायिक प्रक्रिया जुन अहिले चलिराखेको छ नि अनुसन्धानका नाममा उहाँको सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ थुनिएको छ, त्यो त उहाँहरूको ठहर हो नि, मेरो ठहर होइन नि।
तपाईँ एउटा अधिवक्ता पनि हो, तपाईँको आँखाले चाहिँ के देख्छ यो कुरा?
अनि होइन, हामीले त भनिराखेका छौँ न्यायालयका बारेमा पनि अहिले बहस चल्न थालेको छ नि। यो बहस त फेरि हामीले चलाएको होइन नि। केपी ओलीजी प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो, उहाँलाई अपदस्थ गर्यो अदालतले, उहाँले बोलेको शब्द हो। र आज मात्रै हेर्नुहोस् है, आज मात्रै सर्वोच्च अदालत सर्वोच्च रहोस् हामी चिच्याइराखेका छौँ, तर सर्वोच्च अदालतको बोर्ड भयो भने
कालो मोसो
कालो मसी छ्यापेर त हिँड्नुभयो त एकजना पीडित मान्छे। म त मैले भनिहालेँ नि, न्यायप्रति आश्वस्त नभएर न्यायका विरुद्धमा आवाजहरू उठ्न थालेका भनेर त्यसले सङ्केत त गरेको छ नि। त्यसकारण हामीले के भनिराखेका थियौँ भने गगनजीलाई, काङ्ग्रेसका महामन्त्री गगन थापालाई उहाँले भन्नुभयो नि हाम्रो दायी हो प्रधान न्यायाधीश भन्नुभयो। ए दायी हो भने त त्यो पार्टीभित्रै राखेका हुन्थ्यो त, किन अदालत पठाएको? राजनीति गराइदिँदा हुन्थ्यो, दुईवटा क्षेत्रबाट चुनाव लडेर जित्दा पनि हुन्थ्यो। त्यसकारण म प्रधान न्यायाधीशज्यूलाई म गम्भीरतापूर्वक के ध्यान आकर्षण गर्न चाहन्छु भने त्यो अदालतका स्वतन्त्रताका लागि तपाईँले लड्नु छ भने नेपाली काङ्ग्रेसका लागि लड्नु त गगन थापाहरूलाई छाडिदिनुहोस् न। अब गगन थापाहरूले पार्टी जोगाउनका लागि प्रधान न्यायाधीशलाई पनि तानेर लिएर आएर के प्रधान न्यायाधीश पनि हाम्रो दायी हो, त्यहाँ पनि हामी हाम्रो प्रभाव राख्न सक्छौँ भनेर देखाएर जनता झुक्क्याउँदै हुनुहुन्छ। त्यो भनेको के हो भन्दाखेरि त्यो स्वतन्त्र संस्थाको हुर्मत लिने काम हो के, त्यो प्रधान न्यायाधीशको पदको हुर्मत लिने काम हो। त्यो हुर्मत नलिनका लागि म नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाजीलाई आग्रह पनि गर्दछु।
अब अर्को प्रसङ्ग, जसरी पछिल्लो समय विभिन्न राजनीतिक दलहरूले आफ्ना विरोध सभा, आमसभाहरू गर्ने क्रममा सत्तामा भएको एमाले केही दिन अगाडि दरबार मार्गमा एउटा जागरण सभा भनेर गर्यो र त्यो सभा सकिए लगतै काठमाडौँ महानगरले त्यहाँ चाहिँ आफ्नो महानगरको एउटा विधिमा, विधानमा, एउटा नियममा टेकेर एमालेलाई 1 लाख जरिमाना, त्यहाँ फोहोर गरे बापत 1 लाख जरिमाना भनेर चाहिँ पत्र काट्यो। त्यो अहिलेसम्म पनि एमाले बुझ्न मानेको छैन। अस्ति मात्रै एमाले पार्टी कार्यालयमा महानगरले आफ्नो नगर प्रहरीलाई नै पठाएर पत्र दिन खोज्दाखेरि पनि बालेनले स्टन्ट गर्यो यो भनेर चाहिँ त्यहाँ केही नेताहरूले भनेको सुनियो। अब काठमाडौँ महानगर एउटा यहाँको स्थानीय सरकार हो, स्थानीय सरकारभन्दा एउटा पार्टीको कार्यालय ठुलो हो अथवा चाहिँ के हो, यो हुनुपर्ने चाहिँ के हो? तपाईँ एउटा कानुनको ज्ञाता, एउटा कानुनको अधिवक्ता पनि भएका नाताले यो ठ्याक्कै के हो यो? अब यसरी नै जनताले अथवा विभिन्न पार्टीहरूले कुनै पनि सरकारका हामी यस्ता कुरा आदेश मान्दैनौँ भन्यो भने, एउटा व्यापारीले म कर तिर्दैन भनेर भन्यो भने के हुन्छ होला देशमा, होइन? तपाईँले यो कुरालाई चाहिँ कसरी लिनु भएको छ? कतिको गम्भीर कुरा हो यो?
हेर्नुहोस्, यो ज्यादै गम्भीर कुरा। हेर्नुहोस्, अहिले हामीले भनिसक्यौँ नि, अहिले आफ्ना लागि प्रधान न्यायाधीश पनि दायी बनाइदिने के, अदालतलाई पनि के छ भने दलहरूले आफू अनुकूल चलाउने, सरकारले आफू अनुकूल चलाउने। हेर्नुहोस् त, प्रहरी संस्था पहिला मान्छेले सम्मान गर्थे नि, अहिले त प्रहरी त के भयो भन्दाखेरि गृहमन्त्री को छ के त्यो अनुसार प्रहरी चल्ने भयो। हेर्नुहोस्, थुप्रै पीडितहरूले अहिले सिआइबीका बारेमा गलत, मैले भने त्यो टिप्पणी गलत छ, त्यो गलत टिप्पणी आउनु हुन्थेन। सिआइबीको स्वच्छ छवि बनाउनु पर्थ्यो, अदालतको स्वच्छ छवि बनाउनु पर्थ्यो, तर त्यो त भत्काइए नि, आफू अनुकूलताका लागि भत्काउने, फोहोर गरेपछि त जरिवाना त तिर्नु पर्यो नि त। फेरि एउटा मेजर प्रश्न के छ भने नि, के अरे दरबार मार्गको सडक, त्यो सडकमा कार्यक्रम गर्नुहुन्छ कि हुँदैन? त्यो किन रोकिएन? अब ठुलो पार्टी हो, मैले भनिहालेँ अहिले सत्ता कब्जाको अभ्यासमा छ के। कम्तीमा नेपाली काङ्ग्रेसले के छ भने ए बाबा सडक उपभोक्ताहरूको त त्यहाँ त राइट्स हनन भयो नि त, बाटो बन्द गरिएको छ नि, सडक बन्द गरेर मेन मुख्य सडकमा कार्यक्रम गर्न हुन्छ कि हुँदैन? त्यसमा बस चलाउनु पर्छ नि। हामीले अगाडि पनि भनेका थियौँ के टुडी खेलमा किन उहाँहरूले कार्यक्रम गर्नुहुन्न? उहाँहरू त सत्तामा बसेको दल हो, ठिक छ कार्यक्रम गर्नुपर्छ भने गरौँ, तर टुडी खेलमा गर्नु पर्यो नि त। ल कार्यक्रम गर्नुभयो, कार्यक्रम गरिसकेपछि त्यहाँ फोहोर भयो, फोहोर भइसकेपछि के छ भन्दाखेरि महानगरपालिकाको त आफ्नो मापदण्ड छ, त्यो जरिवाना त बालेनले गरे होइन नि, बालेन त मुखमा मात्रै पर्या हो के। र के छ भने यसलाई जित हारको विषय बनाउनु हुन्न भनेर मैले पटक पटक मिडियामा बोल्ने गरेको छु। अब यहाँ मान्छेले एकतर्फी रूपमा के गर्यो भने बालेन सिद्ध्याउनका लागि बालेनको विरुद्धमा केपी ओलीजीलाई उभ्याइदिए के। हेर्नुहोस्, प्रधानमन्त्री भर्सेस बालेन हुँदैन के, कहिले पनि हुँदैन। हेर्नुहोस्
तर त्यो भइरहेछ।
त, त्यो त गराइएको हो। सङ्घीय सरकारको प्रमुख र स्थानीय सरकारको प्रमुख लडाइदिएपछि अनि यो सङ्घीयता बाँच्छ? म त फेरि पनि भन्छु, तपाईँको सङ्घीयता बाँच्नेवाला छैन। तपाईँले सङ्घीयता बचाउने हो भने बालेनलाई स्वीकार गर्नुहोस्, यो तपाईँको बाध्यता हो के।
यदि होइन बालेन सिद्धाउनुहुन्छ भने हामी सङ्घीयता सिद्ध्याउँछौँ भनेर फेरि बालेनका सेनाले भन्यो भने या बालेन पक्षधरहरूले भन्यो भने अनि के हुन्छ त फेरि?
के अहिले ओलीले बालेनको अस्तित्व स्वीकार्नु भएको छैन अहिलेको प्रधानमन्त्री?
होइन, बालेनको होइन, मैले त भनिसकेँ काठमाडौँका महानगरका मेयरको अस्तित्वलाई निषेध गर्न खोजिएको छ, सिद्ध्याउन खोजिराख्नु भएको छैन, सिद्ध्याउन सकिराख्नु भएको छैन।
तपाईँ त गम्भीर कुरा गर्दै हुनुहुन्छ।
किन सिद्ध्याउने बित्तिकै त सङ्घीयता सिद्धिन्छ, फेरि त्यहाँ जोडिएको छ। त्यसकारण मैले के भनिराखेको छु भने बालेनलाई काठमाडौँ महानगरवासीहरूलाई उहाँले अपिल गर्नु पर्यो। अब काठमाडौँ महानगरलाई जोगाउनु पर्यो। सङ्घीयताले काठमाडौँ महानगरको अस्तित्वलाई स्वीकार गरिराखेको छैन भनेर उहाँले आम जनतालाई अपिल गर्नु पर्यो कि। अहिले बालेनको बुद्धिजीवीहरू को को छन्, छेउछाउमा सल्लाहकारहरू को को छन् हामीलाई थाहा छैन, तर उहाँहरूले के छ भने प्रधानमन्त्री भर्सेस काठमाडौँ महानगरका मेयरलाई लडाइराख्नु भएको छ कि, जुन गलत हो। हेर्नुहोस्, त्यसरी लडाउनुहुन्न।
भनेपछि अब यो जसरी बालेन भर्सेस केपी ओली जस्तो अथवा बालेन भर्सेस एमाले जस्तो होइन, यसो अहिले मान्छेले टिका टिप्पणी गर्नुहुन्छ, बालेन भर्सेस दुर्गा प्रसाई जस्तो, बालेन भर्सेस के अरे सरी बालेन भर्सेस केपी ओली जस्तो, केपी ओली भर्सेस दुर्गा प्रसाई जस्तो होइन, एमाले भर्सेस दुर्गा प्रसाई जस्तो, अहिलेको प्रधानमन्त्री भर्सेस तपाईँको रवि जस्तो भयो भनेर मान्छेले धेरै कुराहरू यता कता धेरै टिका टिप्पणी गरेको अहिले पछिल्लो समय सुनिन्छ, सरकारको आलोचना गरेको पनि सुनिन्छ होलान्। ती जुन मैले अहिले नाम लिएँ ती व्यक्ति विशेषले कुनै गल्ती गरे होलान् होइन, आफ्नो होला, तर त्यसको एउटा कानुनी प्रक्रिया पनि होला। जुन प्रकारले रास्वपाले रविलाई प्रतिशोधपूर्ण तरिकाले समायो भनियो, जुन अहिले दुर्गा प्रसाई पनि एउटा क्याम्बोडियाको एउटा भिडियो बनाएर चाहिँ प्रधानमन्त्री विरुद्ध, अहिलेका केपी शर्मा ओली विरुद्ध, अहिलेका प्रधानमन्त्री विरुद्ध जुन एउटा भिडियो बनाएर दुर्गा प्रसाईले बाहिर ल्याउनु भयो, त्यो भिडियो बनाउने, त्यो भिडियो आफ्नो सामाजिक सञ्जाल, आफ्नो मिडियामा प्रसारण गर्नेदेखि लिएर दुर्गा प्रसाई सबैलाई अहिले निगरानीमा छ। दुर्गा प्रसाई त अहिले हिरासतमै हुनुहुन्छ, उहाँमाथि अनुसन्धान भइरहेछ होइन। क्याम्बोडियाको यो
उहाँहरूले नमिठो पनि बोल्नु भएन, उहाँहरूले संसदको बेल पनि घेराउ गर्नुहुन्न, रविजीका लागि संसदमा पनि आवाज उठाउनुहुन्न, सडकमा पनि आवाज उठाउनुहुन्न र सभापतिलाई प्रतिशोध भयो भन्दाखेरि त्यो प्रतिशोधका विरुद्धमा रास्वपा प्रस्तुत हुन सक्दैन भने रास्वपाले अनि परिवर्तनलाई संस्थागत गर्न सक्छ, परिवर्तनको जनताको चाहनालाई सम्बोधन गर्न सक्छ, अनि जनताका पक्षमा जनतालाई अन्याय पर्यो भने आवाज उठाउन सक्छ? सक्दैन। रास्वपाले बोक्नुपर्ने मुद्दा त बालकुमारी हत्याकाण्डको फाइल सार्वजनिक गर भन्नुपर्ने हो कि होइन? आफ्नो पार्टीको सभापति रविजी गृहमन्त्री हुँदा त्यो फाइल सार्वजनिक गर्न सकेन। हेर्नुहोस्, प्रतिवेदन तयार थियो, सार्वजनिक गर्न सकेन। हामी भ्रष्टाचारीलाई कारवाही गर्छौँ भन्यो, कारवाही गर्छौँ भनेर बोलेकै राति के छ भने माफिया र तस्करहरूले सरकार लडाइदिए। हेर्नुहोस्, भन्दा यति कमजोर स्थितिमा भएको रास्वपाले आफ्नो सभापतिलाई, मैले भनिहालेँ कि गणतन्त्र जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यता काठ थाप्नतिर नलाग्नु, छुटी टाउले आकाश थाम्दैन। तर तपाईँको सभापतिलाई प्रतिशोध जुन भएको छ, प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा हुनुहुन्छ, तपाईँको सभापति तपाईँहरूले जोगाउन सक्नुहुन्न भने आउनुहोस्, हामीसँग मद्दत माग्नुहोस्। अब राजावादी र तपाईँहरूका बिचमा कित्ता काट्न राख्नुहोस् क्या।
ए तपाईँले सहयोग गर्नुहुन्छ अब रविलाई छुटाउन?
हामी राष्ट्रवादीहरूले हामी सहयोग गर्छौँ नि। गणतन्त्रको मूल्य र मान्यतामा गलत ढङ्गबाट कसैलाई राज्य शक्तिका कुनै पनि निकायलाई प्रयोग गरेर रविजीमाथि, चौथो ठुलो दलमाथि दुराग्रह हुन्छ भने त्यो दुराग्रहका विरुद्धमा त हामी त सडकमा बोलिदिन्छौँ नि। सक्दैन त्यो पार्टीले भन्यो भने, मद्दत माग्यो भने हामी मद्दत दिन्छौँ। हामी त अहिले पनि आवाज उठाइदिइराखेका छौँ नि। दुर्गा प्रसाई पर्दाखेरि रास्वपाले एउटा वक्तव्य निकाल्न सक्यो? कति कन्जुस छ कि कति लोभी छ क्या त्यो पार्टी, हेर्नुहोस् त। आज पनि दुर्गाजी थुनामा हुनुहुन्छ नि, निकाल्दैन। हेर्नुहोस्, रविजीलाई गलत ढङ्गले प्रतिशोध भएको मात्रै भन्छ के। अनि त्यो देशभित्रको पार्टी हो कि होइन? देशभित्रको पार्टी हो भने एउटा सडकको नेता भई मान्छेहरूको आवाज उठाउने दुर्गा प्रसाई थुनामा छ, उसको थुना के हो त? उसले उठाएको मुद्दा के हो त? त्यो मुद्दाका बारेमा राष्ट्रिय रूपमा बहस चलाउनु पर्छ कि पर्दैन त्यो पार्टीले? त्यसको नेतृत्व कसले गर्ने हो? फेरि पनि रविजी बाहिर भएको भए सायद आवाज उठ्थ्यो कि। आज रविजी भित्र हुनुहुन्छ, प्रतिशोध भनेर निर्णय गरेको छ पार्टीले, एक झन्डै 37 38 कति 40 दिन भइसक्यो होइन
आज 39 दिन भयो।
है। तर ऊ के छ भने फेरि पनि विधिको शासन भन्छ। अनि यो देशमा विधिको शासन छ भन्ने कुरामा विश्वस्त छ रास्वपा, अनि यही गणतन्त्रलाई बचाइराख्ने भन्ने कुरामा विश्वस्त छ रास्वपा। ठिक छ, तपाईँहरू विश्वास मान्नुहोस्, तपाईँहरू आफै छुटाउनुहोस्। हामीले पनि तपाईँहरूले प्रतिशोध भनेको कुरालाई विश्वास मानेर रविजीमाथि प्रतिशोध हुनुहुन्न, रविजीमाथि प्रतिशोध हुँदै गर्दा दुर्गाजीमाथि पनि प्रतिशोध भएको छ भने त्यसका विरुद्धमा पनि हामीले बहस चलाउँछौँ, हामीले बोल्छौँ, हामीले खबरदारी गर्छौँ भनेर हामीले भनिरहेको।